जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यदि यहाँहरूले भर्खरै मात्र आफ्नो टेलिभिजन ट्युन गर्नुभएको हो भने यो सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागि हो। कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समितिको आयोजनामा यही फागुन 5 गतेदेखि 9 गतेसम्म 10औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भयो। एक रिपोर्ट।
सशस्त्र प्रहरी बलले 2060 सालदेखि निरन्तर सञ्चालन गर्दै आइरहेको राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको 10औं संस्करण यही फागुन 9 गते सम्पन्न भयो। समापन समारोहको प्रमुख अतिथिका रूपमा गृह सचिव जनार्दन नेपाल प्रधान कार्यालय आउनुहुँदा सशस्त्र प्रहरी बलको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। समापन समारोहमा मेन सिंगल इभेन्टको फाइनल खेल अभिरुचिपूर्वक अवलोकन गर्नुभए पश्चात सम्बोधन गर्नुहुँदै गृहसचिव नेपालले सशस्त्र प्रहरी बलले राज्यले सुम्पिएका जिम्मेवारीहरूलाई कुशलतापूर्वक वहन गर्दै सँगसँगै खेलकुदको क्षेत्रमा पनि टेवा पुर्याइरहेको बताउनुभयो।
सशस्त्र प्रहरी बलले जुन प्रयास गरेको छ र यसमा प्राविधिक सहयोग पुर्याउनु हुने राष्ट्रिय
सम्बोधनकै क्रममा उहाँले भन्नुभयो, कानून प्रदत्त जिम्मेवारी निर्वाह गर्न चुस्त, दुरुस्त, अनुशासित अनि जुझारू जनशक्ति आवश्यक पर्छ र त्यस्तो जनशक्ति खेलकुदबाटै निर्माण हुन्छ।
खेलकुद आफैमा एउटा भाइचारा अभिवृद्धि, शारीरिक सुगठन र अनुशासनको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण भएको कुरा हामी सबैमा अवगत नै छ। यस क्षेत्रमा सशस्त्र प्रहरी बलले जुन प्रयास गरेको छ र यसमा प्राविधिक सहयोग पुर्याउनु हुने राष्ट्रिय खेलकुद परिषद र नेपाल ब्याडमिन्टन सङ्घका सम्पूर्ण विशेषज्ञ महानुभावहरूलाई गृह मन्त्रालयको तर्फबाट र प्रहरी सङ्गठनको संरक्षकको हिसाबले पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो हाम्रो सहकार्य आगामी दिनमा अझ निरन्तर र अझ बलियो रूपमा अगाडि बढ्नेछ भन्ने पनि विश्वास लिएको छु।
समापन समारोहमा धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले विधिको शासन र पद्धति अनुरूप राज्य र नागरिकको सुरक्षामा परिचालित रहँदा रहँदै बलले खेलकुदमा विशेष ध्यान पुर्याई राष्ट्र सेवकहरूमा अनुशासन, कर्तव्यनिष्ठा, दृढ इच्छा शक्ति, आपसी बन्धुत्व र सामूहिक भावनाको विकास गराउन खेलकुदको माध्यमबाट प्रशिक्षित गरिँदै लगिएको बताउनुभयो।
प्रतियोगितालाई सफल तुल्याउन सहयोग पुर्याउनुहुने राष्ट्रिय खेलकुद परिषद, नेपाल ब्याडमिन्टन सङ्घ, निर्णायक मण्डल, अफिसियल, खेलाडीहरू, प्रायोजक बन्धुहरू, आयोजक सशस्त्र प्रहरी बल केन्द्रीय खेलकुद समिति लगायत प्रत्यक्ष एवं परोक्ष रूपमा सहयोग पुर्याउनु हुने सबैमा हार्दिक आभार प्रकट गर्दै संविधान प्रदत्त नागरिकको नैसर्गिक हक, अधिकार तथा मानव अधिकारको उच्च सम्मान र सम्वर्धन गर्दै सशस्त्र प्रहरी बलले सीमा सुरक्षा, आपद उद्धार, राजस्व भन्सार तथा औद्योगिक सुरक्षा, अन्तर्राष्ट्रिय शान्ति स्थापना तथा राज्यद्वारा तोकेको अन्य विविध कार्यमा पेसागत दक्षताका साथ योगदान पुर्याउनुको साथै खेलकुदको क्षेत्रमा समेत सशक्त ढङ्गले अगाडि बढ्ने प्रयास गरिरहेको कुरा उल्लेख गर्न चाहन्छु।
हामी संगठनभित्रै प्रतिभावान खेलाडी पहिचान गर्छौं, जुन हाम्रो मात्र नभई राज्यकै उपलब्धि हो, धन्यवाद ज्ञापनकै क्रममा उहाँले भन्नुभयो।
खेलकुद र फौजी जीवनबीच अनभियासै सम्बन्ध रहेको हुन्छ। खेलकुदले हरेक व्यक्तिमा अनुशासन।
कार्यक्रममा सशस्त्र प्रहरी केन्द्रीय खेलकुद समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले प्रतियोगिता सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुहुँदै प्रतियोगिताका विविध पक्षहरूका बारेमा जानकारी गराउनु भएको थियो।
खेलकुदले स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको प्रादुर्भाव गरी व्यक्तिको वृत्ति विकास गर्न ठूलो मद्दत पुर्याउँछ भने यसले समाजमा अटुट भाइचारा भावनाको विकास गरी समाजका विभिन्न अङ्गहरूलाई भ्रातृत्वको एक सूत्रमा बाँध्न समेत मद्दत पुर्याउँदछ।
प्रतियोगिताका विजयी खेलाडी तथा निर्णायकहरूलाई गृह सचिव जनार्दन नेपाल, सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त, प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल, मुख्य अनुसन्धान निर्देशक मोतीबहादुर गुरुङ र कृष्णमोहन नुडुप स्मृति प्रतिष्ठानका कार्यवाहक अध्यक्ष गोविन्द दास श्रेष्ठले सिल्ड, पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। समारोहमा नेपाल ब्याडमिन्टन सङ्घलाई कदरपत्र प्रदान गरिएको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः ठाकुर मोहन श्रेष्ठ, दुर्ज कुमार राई, जीवन कुमार थापा, कृष्ण कुमार तामाङ, सुशील कुमार श्रेष्ठ लगायत सुरक्षा निकायका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो।
समारोहमै नेपाल पूर्व सशस्त्र प्रहरी संघका अध्यक्ष लगायत सशस्त्र प्रहरी बलका पूर्व प्रमुखहरू, विभिन्न खेलकुद संघका प्रतिनिधिहरू तथा सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। प्रतियोगिता सम्बन्धी विशेष सामग्री गतिविधि पश्चात प्रसारण गरिनेछ।
सशस्त्र प्रहरी बल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 10 सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको सशस्त्र प्रहरी महानिरीक्षक कोशराज उन्तले यही फागुन 1 गते प्रथम प्रवचन गर्नुभयो। उक्त अवसरमा बोल्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक उन्तले राज्य प्रदत्त कार्यादेश वहन गर्न तालिम अपरिहार्य रहेको तथा तालिममा सिकेका ज्ञानहरूलाई उचित समयमा सही ढंगले व्यवहारमा उतार्न सके मात्र लक्षित उद्देश्य हासिल हुने बताउनुभयो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राईले धन्यवाद ज्ञापन गर्नुभएको उक्त कार्यक्रममा महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेश श्रेष्ठले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कोशराज उन्त तथा युएन ट्रुप्स कस्ट सर्वे टिमबीच यही फागुन 5 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा भेटघाट कार्यक्रम सम्पन्न भयो। Field Budget and Finance Division Department of Field सपोर्टका एक्टिङ डिरेक्टर रिक मार्टिन लगायत अन्य युएनका पदाधिकारीहरूसँग भएको उक्त भेटघाट कार्यक्रममा मिसन तैनाथीका विविध विषयहरूका बारेमा छलफल भएको थियो। नेपाल एपीएफ स्कुल किर्तिपुरको आयोजनामा किर्तिपुर स्थित नेपाल एपीएफ स्कुलको खेल मैदानमा हालै प्रथम Nepal APF School Cup Primary Level Invitational Football Tournament 2070 सम्पन्न भयो। उपत्यकाका विभिन्न विद्यालयका 13 टिम सहभागिता रहेको उक्त प्रतियोगिताको उपाधि एलआरआई स्कुलले जितेको थियो। विजयी टिम तथा खेलाडीहरूलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक दुर्ज कुमार राई, नायब महानिरीक्षक देवेन्द्र कुमार सुब्बा तथा अन्य महानुभावहरूले सिल्ड, पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत छ वृत्तचित्र फौजी जीवन र खेलकुद।
भनिन्छ, खेल मैदान धेरै भएको मुलुकमा अस्पतालको संख्या न्यून हुन्छ, किनकि जुन मुलुकमा बढी खेल मैदान हुन्छन् त्यहाँ बढी नै खेल खेलिन्छ र जहाँ बढी खेल खेलिन्छ त्यहाँका बासिन्दा निश्चय नै स्वस्थ हुन्छन्। व्यक्ति व्यक्ति मात्र होइन, मुलुक मुलुक बीच पनि आपसी असमझदारी र मनमुटावको भावना विकसित भइरहेको वर्तमान विश्व परिवेशमा ती सबै असमझदारीहरूलाई पाखा लगाउँदै आपसी भाइचारा एवं सद्भाव कायम राख्न सफल भएको छ खेलकुद। खेलकुद मानिसलाई व्यक्तिगत, शारीरिक एवं मानसिक रूपमा तन्दुरुस्त राख्दै मानव मानव बीचको यान्त्रिक सम्बन्धलाई बन्धुत्वमा बाँध्ने महत्त्वपूर्ण कडी एवं सेतु पनि हो। खेलकुद र फौजी जीवनबीच अनुन्याश्रित सम्बन्ध हुन्छ, किनकि खेलकुदले नै हरेक व्यक्तिमा अनुशासन, कर्तव्यनिष्ठता, दृढ इच्छा शक्ति, आपसी बन्धुत्व र सामूहिक भावनाको विकास गराउँछ, जुन फौजी संगठनका हरेक राष्ट्र सेवकहरूमा हुनुपर्ने आधारभूत गुणहरू हुन्। त्यसैले पनि सशस्त्र प्रहरी बलले विगतदेखि नै आफ्ना राष्ट्र सेवकहरूलाई खेलकुद मार्फत उल्लेखित कुराहरूमा प्रशिक्षित गराउँदै राष्ट्रिय स्तरका ब्याडमिन्टन र लन टेनिस प्रतियोगिता सञ्चालन गर्दै आएकोमा यसै वर्षदेखि राष्ट्रिय स्तरकै सशस्त्र प्रहरी महानिरीक्षक खुल्ला महिला भलिबल प्रतियोगिताको सुरुवात गरिसकेको छ। त्यसो त नेपाल एपीएफ क्लबलाई आत्मनिर्भर गराउन अक्षय कोष खडा गरी खेलकुदको विकास, विस्तार र प्रवर्धनमा बलले चासो देखाइरहेको छ। खेलकुदमा लगानी गर्ने राष्ट्रहरूको सूचीमा नेपाल अलि पछाडि नै छ। यद्यपि स्थानीय स्तरबाट व्यावसायिक खेलकुदको विकास भने भइ नै रहेको छ। त्यस्तै पहलकदमी गर्ने एउटा संस्था हो सशस्त्र प्रहरी बल। 2061 साल वैशाख 31 गते नेपाल एपीएफ क्लबको विधिवत रूपमा स्थापना भए पश्चात क्लबका खेलाडीहरूले विभिन्न विधामा गरी राष्ट्रिय स्तरमा 512 स्वर्ण, 376 रजत, 394 काँस्य र अन्तर्राष्ट्रिय स्तरमा 27 स्वर्ण, 22 रजत र 13 काँस्य गरी कुल 1282 पदक राज्य र संगठनका लागि हासिल गरिसकेका छन्।
हामीलाई लाग्छ एउटा प्रतिभाको उदय हुनु भनेको खेलाडी स्वयं, आबद्ध संगठन एवं समग्र नेपाली खेलकुदको महत्त्वपूर्ण उपलब्धि हो। त्यसैले पनि सशस्त्र प्रहरी बलले खेलकुदको साखलाई विस्तार गर्न यस किसिमको प्रतियोगिता आयोजना गर्दै राष्ट्रिय खेलकुद नीतिभित्र रहेर आन्तरिक खेलकुद नीतिका साथ अघि बढ्दै हातेमालो गरिरहेको छ।
एउटा कुरा के बुझ्न जरुरी छ भने खेलकुद र फौजी जीवनको एकदम गहिरो सम्बन्ध हुन्छ। यो एकअर्काको वास्तवमा एउटा सिक्काको दुईटा पाटा भन्ने कुरा पनि हो। हामीहरू वास्तवमा जुन किसिमले हामीले कामहरू गर्छौँ त्यसका लागि हामीहरू फिजिकल्ली फिट, मेन्टली टफ हुन जरुरी छ। राष्ट्रको लागि पनि भनौँ अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि खेलकुदबाट चाहिँ एक प्रकारको चिनारी सङ्गठनको साथसाथै देशको पनि चिनारी अथवा पहिचान गराउने एउटा एकदम उत्तम माध्यम पनि हो। त्यसमा चाहिँ अब हामीहरूले ब्याडमिन्टन गर्छौँ, टेनिस गर्छौँ, अब महिला भलिबल गर्दैछौँ र अरू विभिन्न प्याकेजहरू चाहिँ आउँदैछ। खेल खेल्ने भनेको के हुन्छ भने बेसिकली एउटा for the time being certain time पिरियडको लागि मात्रै खेल्न सक्छ र उसले आफ्नो चाहिँ सम्पूर्ण उसको आफ्नो मेहनत, उसको आफ्नो वास्तवमा खुबी, उसले आफ्नो चाहिँ रगत पसिना चाहिँ वास्तवमा त्यो खेल जित्न चाहिँ लगाउँछ, मेहनत लगाउँछ। उसको मेहनतको कदरहरू चाहिँ हामीले गर्नै पर्छ। उहाँले राम्रो पर्फर्मेन्स देखाउनु भयो भने उहाँहरूलाई युएनहरूको लागि चाहिँ स्पेसल सिटहरू चाहिँ हामीले दिइरहेको छौँ। त्यस्तै गरी चाहिँ उहाँलाई तालिमहरूको व्यवस्था गरिरहेको छौँ बाहिरको लागि। खेलाडी जीवन सिद्धिसकेपछि पनि हामीहरूको वास्तव जुन व्यावसायिक जीवन हुन्छ त्यो जीवनमा आउन चाहनुहुन्छ भने त्यो पनि मौकाहरू उहाँले पाउनुहुन्छ र उहाँले त्यो खेलकुदलाई अझ अगाडि बढाउनलाई चाहिँ कोच दिएर गर्न सक्नुहुन्छ अथवा चाहिँ के गरेर गर्न सक्नुहुन्छ, उहाँको आफ्नो इच्छामा, खेलाडीको इच्छामा पनि भर पर्छ, उनीहरूको क्यापेसिटीमा भर पर्छ। त्यो हिसाबले चाहिँ हामीले त्यो प्रोग्रामहरू चाहिँ ल्याइरहेको छौँ।
नेपाल एपीएफ क्लब स्थापना भए यता क्लबले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुदमा जुन उपलब्धि हासिल गरिरहेको छ त्यो सफलता नवप्रतिभावान खेलाडीहरूलाई बलमा आबद्ध गराएकै कारण सम्भव भएको हो। यस कुराले खेलकुदमा लागेर भविष्य असुरक्षित हुन्छ भन्ने हाम्रो परम्परागत सोचलाई चुनौती त दिएको छ नै, खेलाडीहरूमा व्यावसायिक रूपमा खेलेरै खान सकिन्छ भन्ने सकारात्मक सोचको पनि विकास गरेको छ। खेल सम्बन्धी पूर्वाधार भएर मात्र हुँदैन, त्यसको यथोचित संरक्षण गर्नु ठूलो कुरा हो। एपीएफले उपलब्ध स्रोत र साधनले भ्याएसम्म पूर्वाधारहरूको रेखदेख र संरक्षण गर्ने कार्यमा कुनै कसर बाँकी राखेको छैन। त्यसैले पनि अन्तर्राष्ट्रिय स्तरका धेरै प्रतियोगिताहरू सञ्चालन हुन्छन् एपीएफ रङ्गशालामा। संगठनले विगतदेखि नै हरेक खेललाई प्राथमिकतामा राखी यथोचित विकास, विस्तार र प्रवर्धन गर्दै आइरहेको छ। प्रसङ्ग जोड्दैछौँ भर्खरै सम्पन्न भएको 10औं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगितासँग। प्रतियोगिताबारे विविध जानकारीका लागि यो सामग्री हेरौँ। स्वर्गीय कृष्णमोहन श्रेष्ठ, सशस्त्र प्रहरी बलका संस्थापक महानिरीक्षक, सफल नेतृत्वका दृष्टान्त अनि ब्याडमिन्टनका कुशल खेलाडी पनि। राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको 10औं संस्करण हालै मात्र सशस्त्र प्रहरी बलमा सम्पन्न भएको छ। यो प्रतियोगिता स्वर्गीय कृष्णमोहन श्रेष्ठले सशस्त्र प्रहरी बलको स्थापना, विकास अनि विस्तारमा पुर्याउनु भएको विशिष्ट योगदानको स्मरण अनि उहाँप्रति श्रद्धा सुमनको प्रतीक हो। त्यसैले पनि यो प्रतियोगितामा उहाँको दिव्य नाम जोडिएको छ। यही फागुन 5 गतेदेखि सञ्चालन भई 9 गते समापन भएको यस प्रतियोगिताको समापन सँगसँगै आगामी महिनामै लन टेनिसको छैटौं संस्करण सशस्त्र प्रहरी बलमा सुरु हुँदैछ।
वास्तवमा ब्याडमिन्टनमा चाहिँ सङ्गठनको सेन्टिमेन्ट एकदम सिरियसली जोडिएको छ। यसमा चाहिँ हाम्रो चाहिँ स्वर्गीय कृष्णमोहन श्रेष्ठ जुन चाहिँ हाम्रो संस्थापक आइजिपी साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ वास्तवमा यो सशस्त्र प्रहरी बल इस्ट्याब्लिस गर्नलाई उहाँको कुन किसिमको योगदान छ, वास्तवमा त्यसको स्मरण सबैले भविष्यमा पनि सबै नयाँ जेनेरेसनले चाहिँ बुझुन्, जानुन् र उहाँको त्यो योगदानको चाहिँ कदर होस् र हामीले उहाँलाई दिने एक प्रकारको जुन सत्कार छ, सम्मान छ, उहाँको नाममा चाहिँ हामीले वास्तवमा कृष्णमोहन ब्याडमिन्टन च्याम्पियनसिप चाहिँ हामीले चाहिँ स्थापना गरेका हौँ। अब त्यस्तै गरेर जसले वास्तवमा सशस्त्र प्रहरी बलको लागि केही योगदान दिएका छन्, त्यसै गरी चाहिँ हामी आगामी योजनाहरूमा चाहिँ नयाँ योजनाहरू आउँछौँ र हाम्रा अर्का वास्तव स्वर्गीय अब सहवीर थापा साहेबको नाममा हामीले अब टेनिस च्याम्पियनसिपहरू चाहिँ गराउने चाहिँ प्रोग्रामहरू लिएर आएका छौँ। त्यो पनि नेसनल च्याम्पियनसिप नै हुनेछ।
5 दिनसम्म सञ्चालित ब्याडमिन्टन प्रतियोगितामा महिला र पुरुष गरी कुल 510 प्रतिभावान तथा स्थापित खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। सम्पूर्ण खेलहरू नेपाल एपीएफ क्लबको कबड हलमा ब्याडमिन्टन वर्ल्ड फेडरेसन तथा ब्याडमिन्टन एसियन कन्फेडरेसनको नियमअनुसार खेलाइएको थियो। प्रतियोगितामा 9 वर्षदेखि 70 वर्षसम्मका खेलाडीहरूले सहभागिता जनाएका थिए। सन् 1860 को दशकमा अंग्रेजहरूले औपनिवेशिक राष्ट्रहरूमा सौखको रूपमा सुरु गरेको ब्याडमिन्टनले आज आफ्नै विशिष्ट पहिचान बनाइसकेको छ। प्रतियोगिता आयोजना गर्नु मात्र सफलता होइन, त्यसलाई प्राविधिक रूपमा कसरी सम्पन्न गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। प्राविधिक रूपमा प्रतियोगिताको स्तरको मूल्याङ्कन भने खटिने प्राविधिकले नै गर्न सक्दछन्।
पक्कै पनि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो साफ रिजनसम्मको यसले मिट गर्छ। अब म एसियन ब्याडमिन्टन चाहिँ भन्दिनँ, तर मैले साफ एसियन गेम पनि गराएको छु होइन, एसियन गेम पनि गराएको छु, धेरै ओपन टुर्नामेन्ट वर्ल्ड क्लास पनि गराएको छु। त्यो सन्दर्भमा हेर्दाखेरि यो टुर्नामेन्ट तपाईँको सार्क स्तरको टुर्नामेन्टको स्ट्यान्डर्डमा छ।
प्रतियोगिताको लोकप्रियता सञ्चार माध्यममा त्यसले प्राप्त गर्ने स्थानमा पनि भर पर्दछ। त्यसो त यस संस्करणको प्रतियोगिताले विगतमा झैं सञ्चार माध्यममा ठूलै स्थान ओगटेको बलले महसुस गरेको छ। नेपाल ब्याडमिन्टन संघ मात्र होइन, खेलकुदसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू समेत सशस्त्र प्रहरी बलको यो प्रयासलाई अनुकरणीय मान्दै मुक्त कण्ठले प्रशंसा गर्न चुकेका छैनन्।
नेपाल ब्याडमिन्टन सङ्घलाई सशस्त्र प्रहरीले यति सहयोग गरेको छ, यति यो टुर्नामेन्ट गरेर हाम्रो ब्याडमिन्टनको विकासको लागि, एउटा खेलको स्तरको लागि, नेपालमा ब्याडमिन्टन पपुलारिटीको लागि एउटा यति योगदान दिएको छ कि हामीले सशस्त्र प्रहरी बलले चाहिँ नेपालमा ब्याडमिन्टन विकासको लागि उहाँ चाहिँ मूल एउटा चाहिँ उहाँको चाहिँ एउटा स्थानीय उहाँले चाहिँ ओगट्नु भएको छ। यो प्रतियोगितालाई अब 10 वर्ष भइसक्यो कन्टिन्युटी गराएको होइन, जुन स्तरको टुर्नामेन्ट छ यो विदेशमा साँच्चीकै भन्यो भने विदेशमा चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको टुर्नामेन्ट छ कि भन्दाखेरि किन हामीले यति लगानी छ हाम्रो भन्दाखेरि यसलाई पनि रूपान्तर किन नगर्ने अन्तर्राष्ट्रिय टुर्नामेन्टमा। जुन कुरा अन्तर्राष्ट्रिय टुर्नामेन्ट भनेपछि ब्याडमिन्टन एसिया कन्फेडरेसनले, वर्ल्ड ब्याडमिन्टन फेडरेसनले आफ्नो क्यालेन्डरमा हाल्छ यो टुर्नामेन्ट। बिएससीको मेम्बरहरू भयो, बिएससीको त्यहाँ काम गर्ने कर्मचारीहरू आउनुहुन्छ। हामीले एक दुईचोटि यहाँ भिजिट पनि गरायौँ उहाँहरूलाई, उहाँहरूले छक्क पर्नुभयो। एउटा सशस्त्र प्रहरी बलले नेपालमा एउटा डोमेस्टिक यो national standard tournament international स्ट्यान्डर्डभन्दा राम्रो टुर्नामेन्ट गरेको छ भन्ने कुरा त्यस्तो हामीले चाहिँ त्यहाँ मेसेज पठाउनु पाएको छौँ कि।
दशौं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलको उपाधि यस वर्ष पनि रत्नजीत तामाङले हात पारी लगातार 3 संस्करणको विजेता बनी ह्याट्रिक गर्न सफल भए। ब्याडमिन्टनकै महिला एकलको उपाधि भने साबिक विजेता सरादेवी तामाङले नै आफ्नो पोल्टामा हाले। उनीहरू दुवै नेपाली सेनाका खेलाडी हुन् भने नातामा दाजुबहिनी हुन्। Under 17 boys, masters, veterans, mix doubles र वुमन्स डबल्समा भने यस वर्ष नेपाल एपीएफ क्लबकै वर्चस्व रह्यो। दशौं राष्ट्रव्यापी कृष्णमोहन स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिताको अन्य इभेन्टका नतिजा भने यस्तो रह्यो।
खेलाडीहरू भन्छन्, प्रतियोगिता सञ्चालन भए मात्रै हाम्रो चिनारी हुने हो। ब्याडमिन्टनलाई जीवित राख्न एपीएफले गरेको प्रयासले नै हामीले आफ्नो प्रतिभा देखाउन पाएका हौं, नत्र आँगन र करेसामा खेल खेलेर यस्तो लोकप्रियता र उपलब्धि हासिल गर्न मुस्किल हुन्थ्यो।
सङ्गठनले मलाई अहिलेसम्म दिएको भनेको मैले आफ्नो नाम चाहिँ मैले नेपाल देशभरि आफ्नो नाम चाहिँ फिजाउन पाएको छु होइन। म यहाँ सशस्त्र प्रहरीमा लागेर मलाई त्यही धेरै ठुलो उपलब्धि हो अहिलेसम्मको।
गेमले गर्दा त खेलाडीहरूको गेम बढ्ने होइन, यो गेमको लागि हामीले प्र्याक्टिस गर्नुपर्छ भन्ने हुन्छ नि। अब गेमै भएन भने त खेलाडीहरूको गेम पनि बढेन, हाम्रो गेमको विकास पनि भएन होइन। त्यसले गर्दा यो गेम गराएर चाहिँ सशस्त्रले धेरै ठुलो के भन्ने योगदान दिइरहेछ। त्यसको लागि चाहिँ हाम्रो सम्पूर्ण ब्याडमिन्टन टिमको तर्फबाट म चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मलाई कस्तो भने आफू इन्डिपेन्डेन्ट पनि भयो कि मलाई जति स्यालेरी दिन्थ्यो मेरो स्टुडेन्ट लाइफमा होइन, म आफ्नो कलेजमा त स्कलरसिप नै हुन्थ्यो, तर मैले आफै यहाँ हस्टेल फी तिरेर पनि हुन्छ नि, घरबाट पैसा नमागेर इन्डिपेन्डेन्टली हुन्छ नि, घरबाट नै ल मेरो छोरी कमाउने भइसक्यो होइन, त्यो भएर अनि त्यसपछि त्यही भएर त्यो दिएर नै मैले कन्टिन्यू गरेको। सायद एपिएफले मलाई हायर नगरेको भए म गेम लाइक छोडिसक्थेँ, खेल्दै खेल्दैन।
सशस्त्र प्रहरी बलले जस एउटा यो जस अहिलेसम्म नेपालको सबैभन्दा जस अब ब्याडमिन्टनपछि चाहिँ सबैभन्दा ठुलै अब गेम अर्गनाइज गर्यो होइन। यो चाहिँ जस एपिएफले धेरै हेल्प गरिरहेको छ जस यो गेम अर्गनाइज गरेर जस प्लेयरहरूको लागि चाहिँ।
कान्छी भएर चाहिँ मलाई यो एपिएफ टुर्नामेन्टमा भाग लिएर एपिएफलाई thank you भन्न चाहन्छु।
अलिकति विक भएँ आज पनि डिफेन्समा, स्म्यास डिफेन्समा अलिकति विक भएँ। अबको आउने टुर्नामेन्टहरूलाई चाहिँ स्म्यासलाई अलिकति डिफेन्स चाहिँ बनाएर जित्ने ट्राई गर्छु।
खेलकुदमा सशस्त्र प्रहरी बलले देखाइरहेको चासोका बारेमा प्रतियोगिता समापनका दिन उपस्थित अतिथिहरूसँग हामीले केही जिज्ञासा पनि राखेका थियौँ। हेरौँ उहाँहरूको भनाइ जस्ताको तस्तै।
कुनै पनि खेलकुद विकासको लागि प्रतियोगिता चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग हो र त्यसमा पनि विशेष क्लबले धेरै खेलाडीहरूलाई यस्तो किसिमको सहानुभूति दिएर एउटा जुन यो फिलिङ हुन्छ नि, खेलकुदबाट बाँच्न सक्दैन, अझ जानुपर्छ भन्ने किसिमको त्यो एउटा पक्षलाई पनि यसले समेटेर गएको छ। र फेरि कस्तो हुन्छ भने प्रतियोगिता भने निरन्तरता हुनुपर्छ र मैले पनि अहिले कति देखिरहेको छु कि यो त निरन्तर रूपमा राम्रोसँग अर्गनाइज गर्दै गइरहेको चाहिँ नि मैले पाएको छु।
उहाँको स्मृतिको लागि जुन यो कार्यक्रम गरेको छ वर्ष वर्षमा, यो त आफैमा एउटा महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा महत्त्वपूर्ण के हो भने एउटा फोर्सलाई चाहिँ जहिले पनि फिजिकल्ली फिट राख्नुको लागि असाध्यै ठुलो कन्ट्रिब्युसन छ यसको। त्यस कारणले यो यति धेरै 500को हाराहारीमा मैले देखेँ यसको पार्टिसिपेसन, म असाध्यै खुसी लाग्यो।
यो प्रतियोगिता वास्तवमा नेपालको सर्वोत्कृष्ट प्रतियोगितामध्ये ब्याडमिन्टनको सर्वोत्कृष्ट प्रतियोगिता हो भनेर हामीले महसुस गरेका छौँ। किनभने अधिराज्यभरका खेलाडीहरू यहाँ सहभागिता रहने र यतिको ग्रान्ड किसिमको प्रतियोगिता चाहिँ सायद मलाई जहाँसम्म लाग्छ नेपालमा अन्य खेलहरूमा कुनै पनि खेलहरूमा छैन यो। र म खेलकुदकै पदाधिकारी पनि भएको कारणले गर्दाखेरि यस्ता प्रतियोगिताहरूमा अन्य प्रतियोगिता हामीले देखेका छैनौँ। स्वयं हामी नै पनि सञ्चालन गर्छौँ भलिबल प्रतियोगिता, राष्ट्रिय भलिबल प्रतियोगिता सञ्चालन गर्छौँ, तर यति ग्रान्ड ढङ्गले चाहिँ सञ्चालन भएको अरू खेलहरूमा देखिएको छैन।
दर्शकवृन्द, यस प्रतियोगिताको निरन्तरता सशस्त्र प्रहरी बलको प्रतिबद्धता हो। हाम्रो प्रतिबद्धतालाई साकार सिद्ध बनाउन अनुकरणीय योगदान पुर्याउने विभिन्न खेलकुद सङ्घहरू, कर्पोरेट हाउस, प्रायोजक, आयोजक, सञ्चार माध्यम अनि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने सरोकारवाला सबै धन्यवादका पात्र हुन्। आशा गरौँ सशस्त्र प्रहरी बलको यो प्रयासले यो अनि यस्तै प्रतियोगिताहरूले निरन्तरता पाइरहनेछन् अनि यो सत् प्रयासले समग्र नेपाली खेलकुदमा ठोस योगदान पुगिरहनेछ, पुगि नै रहनेछ। आउनुहोस्, हाम्रो प्रतिबद्धतासँग हातमा हात मिलाउनुहोस्। समग्र राष्ट्रिय खेलकुदको विकासमा हातेमालो गर्न विभिन्न कर्पोरेट हाउसहरू र खेलप्रेमी समस्त नेपालीहरूमा सशस्त्र प्रहरी बल हार्दिक आह्वान गर्दछ। जय नेपाल।